मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
सुरक्षित समाजको सुनिश्चितता, ग्रामीण गस्ती नेपाल प्रहरीको प्रतिबद्धता। जय नेपाल, सत्य सेवा सुरक्षण। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालिका प्रहरी सहायक हलदार पार्वती राई
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक षड्यन्त्र लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
मादी नगरपालिका 1 कार्तिके स्थितमा विद्युत सर्ट भई गोठमा आगोलागी हुँदा गोठ पूर्ण रूपमा जली नष्ट भएको छ। पुस 1 गते अन्दाजी 8:30 बजेको समयमा जिल्ला संखुवासभा मादी नगरपालिका 1 कार्तिके बस्ने भहेन्द्र राईको घर नजिकै रहेको बाँसको टाटे बेराले बानेको चित्राको छानो भएको गोठमा अचानक विद्युत सर्ट भई आगोलागी भएको थियो। आगोलागीबाट गोठमा रहेको अन्नपात, विद्युतीय मिटर बक्स र डिसहोम एक थान पूर्ण रूपमा जली नष्ट भएको थियो भने उक्त गोठमा राखिएको जस्ता पातामा समेत आंशिक क्षति हुँदा अन्दाजी मूल्य रु 1,50,000 बराबरको क्षति भएको छ। आगोलागीबाट कुनै पनि मानवीय तथा चौपाया क्षति नभएको प्रहरी चौकी मंगलबारे संखुवासभाले जनाएको छ।
आगो निभाउने क्रममा आगोले जली एक पुरुष मानिस घाइते भएका छन्। घाइते हुनेमा जिल्ला संखुवासभा पाँचखपर नगरपालिका 3 साउने बस्ने अन्दाजी वर्ष 35 को अमृत विश्वकर्मा रहेका छन्। पुस 1 गते रातको अन्दाजी 2300 बजेको समयमा निज अमृत विश्वकर्माको बाँसको टाटी बेराले बनेको खरको छानो भएको एक तले घरमा आगलागी हुँदा आगो निभाउने क्रममा आगोले जली घाइते भएका हुन्। घाइते विश्वकर्मालाई उपचारको लागि जिल्ला अस्पताल खाँदबारी संखुवासभातर्फ पठाइएकोमा उपचार पश्चात निज घर फिर्ता भएका छन्। आगलागीबाट घर, अन्नपात, लत्ता कपडा र दुईवटा कुखुरा समेत जली नष्ट हुँदा अन्दाजी मूल्य रु 1,50,000 बराबरको क्षति भएको छ। आगलागी नेपाल प्रहरीको टोली र स्थानीय मानिसहरूको समेत सहयोगमा रातको 1 बजे पूर्ण रूपमा नियन्त्रणमा आएको अस्थायी प्रहरी बीट सिबुवा संखुवासभाले जनाएको छ।
चिचिला गाउँपालिका 2 गगुले चोक स्थितमा जेसीबी दुर्घटना हुँदा जेसीबी अपरेटर घाइते भएका छन्। पुस 30 गते अन्दाजी 16:30 बजेको समयमा शर्मा कम्पनीको बा 2 क 6552 नम्बरको जेसीबीले खानेपानीको पाइप पुर्ने क्रममा अचानक सडकबाट 10 मिटर तल झरी दुर्घटना हुँदा जेसीबी अपरेटर जिल्ला महोत्तरी बर्दिवास नगरपालिका 4 बस्ने अन्दाजी वर्ष 33 को इन्द्रबहादुर आले घाइते भएका हुन्। घाइतेको जिल्ला अस्पताल खाँदबारी संखुवासभामा उपचार भइरहेको छ। घटनाको सम्बन्धमा प्रहरी चौकी चिचिला संखुवासभामा जानकारी प्राप्त हुन साथ प्रहरी सहायक निरीक्षक सूर्य कुमार अधिकारीको कमान्डमा प्रहरी टोली खटी गई बुझ्दा जेसीबी आफै अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरी चौकी चिचिला संखुवासभाले जनाएको छ।
भ्यानले पैदल यात्रीलाई ठक्कर दिँदा पैदल यात्री सख्त घाइते भएका छन्। पुस 30 गते अन्दाजी 18:25 बजेको समयमा जिल्ला संखुवासभा खाँदबारी नगरपालिका 8 खाँदबारी तुमलिङटार सड़क खण्डको स्याबुन 0 पोइन्ट स्थितमा खाँदबारीबाट तुमलिङटारतर्फ जाँदै गरेको प्रदेश 102001 ज 4394 नम्बरको भ्यानले पैदल यात्री खाँदबारी नगरपालिका 8 ढोलबाजे बस्ने अन्दाजी वर्ष 47 को पुष्प बहादुर बानियालाई ठक्कर दिँदा बानिया सख्त घाइते भएका हुन्। भ्यानको ठक्करबाट घाइते भएका बानियालाई उपचारको लागि जिल्ला अस्पताल खातबारी संखुवासभा पठाइएको थियो भने सामान्य उपचार पश्चात थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपातर्फ पठाइएको छ। भ्यान चालक खातबारी नगरपालिका 9 तुमलिङटार बस्ने अन्दाजी वर्ष 31 को मेयर कुमाल र सवारीलाई तत्काल जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिई घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको छ। पुस 5 गते अन्दाजी 15:05 बजेको समयमा जिल्ला संखुवासभा चैनपुर नगरपालिका 11 लुवाकोट स्थित उत्तर दक्षिण कोशी राजमार्गमा सभाखोलाबाट चैनपुरतर्फ जाँदै गरेको को 24 प 1262 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश नम्बर 1 02 001 ख 9758 नम्बरको ट्र्याक्टर एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा मोटरसाइकल चालक धर्मदेवी नगरपालिका 4 बस्ने अन्दाजी वर्ष 40 को मनोज सोमहाङ घाइते भएको छन्। घाइते सोमहाङको दाहिने खुट्टामा चोट लागेको छ। घाइतेको मनोकामना अस्पताल तुमलिङटारमा उपचार पश्चात थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपातर्फ पठाएको र ट्र्याक्टर चालक जिल्ला मोरङ विराटनगर महानगरपालिका 4 बस्ने अन्दाजी वर्ष 41 को विनोद यादव र दुर्घटना भएको दुवै सवारी साधन नियन्त्रणमा लिई थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभा पठाएको अस्थायी प्रहरी पोस्ट सभाखोला संखुवासभाले जनाएको छ।
अलैँची बारीमा एक वृद्ध मृत अवस्थामा भेटिएका छन्। पुस 3 गते जिल्ला संखुवासभा पाँचखप्पर नगरपालिका 9 स्थित चुङखुरुङ बस्ने अन्दाजी वर्ष 73 को दिल बहादुर नेउपाने हराई बेपत्ता भएकोमा निजलाई खोजतलास गर्ने क्रममा पुस 5 गते अन्दाजी 11:20 बजे पाँचखप्पर नगरपालिका 9 स्थित चुङखुरुङ बस्ने आङदावा साङ्गे शेर्पाको अलैँची बारीमा अलैँची गोडमेल गर्ने क्रममा उक्त मानिस मृत अवस्थामा फेला परेका थिए। घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान तथा कानूनी प्रक्रियाको लागि इलाका प्रहरी कार्यालय वाना संखुवासभाबाट प्रहरी निरीक्षक नरेश लिम्बू सहितको अनुसन्धान टोली घटनास्थलमा खटिगई सम्पूर्ण कानूनी प्रक्रिया पूरा गरी सब पोस्टमार्टम पश्चात आफन्तको जिम्मा बुझाई घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय वाना संखुवासभाले जनाएको छ।
जंगलमा दाउरा काट्ने क्रममा लडी एक पुरुष मानिस घाइते भएका छन्। पुस 8 गते अन्दाजी 1500 बजेको समयमा जिल्ला संखुवासभा खाँदबारी नगरपालिका 9 वैध गाउँ बस्ने वर्ष 54 को गणेश तामाङ घर नजिकै रहेको जंगलमा दाउरा काट्ने क्रममा चिलाउनेको रुखबाट लडी घाइते भएका हुन्। घाइते तामाङको जिल्ला अस्पताल खाँदबारी संखुवासभामा सामान्य उपचार पश्चात थप उपचारको लागि नोबेल अस्पताल विराटनगरतर्फ पठाएको जिल्ला अस्पताल खाँदबारी संखुवासभामा कार्यरत प्रहरी कर्मचारीले जानकारी गराएका छन्।
खाना पकाउने चुलोबाट आगो सल्किएर एक घरमा आगलागी भएको छ। पुस 9 गते राति 31 बजेको समयमा जिल्ला संखुवासभा खातबारी नगरपालिका 10 टाट्ने बेसी टोल बस्ने अन्दाजी वर्ष 51 को लोकबहादुर कटुवालको ढुङ्गा माटोले बनेको फुसको छानो भएको दुई तले घरमा आगलागी भएको थियो। आगलागीबाट घर र घरभित्र रहेको अन्नपात, भाँडावर्तन, लत्ता कपडा, 150 क्युफिट चिरान काठ र दुईवटा बाख्राको पाठो समेत जली मृत्यु हुँदा अन्दाजी मूल्य रु 3,50,000 बराबरको क्षति भएको प्रहरी चौकी चन्दनपुर संखुवासभाले जनाएको छ।
अपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न सामाजिक विकृति र विसंगति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पुस 1 गतेदेखि 15 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत इकाइहरू समेतबाट बालबालिका तथा युवा लक्षित हिंसा न्यूनीकरण, लागू औषध, बाल यौन दुरुपयोग, जबरजस्तीकरणी, बालविवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीडित भेटघाट र लैङ्गिक हिंसा कार्यक्रम अन्तर्गत 22 वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा 575 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जानकारी गराएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत पुस महिनाको 1 गतेदेखि 15 गतेसम्म 12वटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ, जसबाट 369 जना लाभान्वित भएका छन्। राजस्व संकलनतर्फ पुस महिनाको 1 गतेदेखि 15 गतेसम्म ट्राफिक नियम उल्लंघन गरेको कसुरमा ठूला र साना सवारी साधन समेत गरी 73वटा सवारी साधनलाई कारवाही गरी रु 46,000 राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक मानबहादुर खत्रीले जानकारी गराउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ए विजय, तिमीले नेपाल प्रहरीमा जागिर खाने भन्दै थियौ, अहिले भर्ना खुलेको छ नि, तिमीलाई थाहा छ कि छैन?
ए हो र, थाहा छैन मलाई त। अनि कुन कुन पदमा कति जनाको संख्यामा खुलेको रहेछ नि?
प्रहरी जवान पदमा 1165 जना र प्रहरी कार्यालय सहयोगी पदमा भान्से र कुचिगार गरेर 58 जनाका लागि भर्ना खुलेको रहेछ।
ए अनि आवश्यक योग्यता चाहिँ के के रहेछ नि?
प्रहरी जवान पदका लागि कक्षा 8 पास गरेको वा सो सरह उत्तीर्ण गरेको र प्रहरी कार्यालय सहयोगीको लागि सामान्य लेखपढ गरेको हुनुपर्छ।
अनि कति उमेरकोले दरखास्त दिन पाइने रहेछ?
प्रहरी जवान पदका लागि 18 वर्ष पूरा भई 23 वर्ष ननागेको र प्रहरी कार्यालय सहयोगी पदका लागि 18 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्छ।
ए अनि फारम भर्ने म्याद कहिलेदेखि कहिलेसम्म रहेछ नि?
2081 मङ्सिर 27 गतेदेखि माघ 7 गतेसम्म दरखास्त दिन सकिन्छ।
अनि दरखास्त कहाँ कहाँबाट दिन पाइने रहेछ त्यो पनि भनिदेऊ।
सुन, सातवटै प्रदेश प्रहरी तालिम केन्द्रहरू र जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र सबै जिल्ला प्रहरी कार्यालयबाट दरखास्त दिन सकिन्छ।
ए आफूलाई जहाँ पाएक पर्छ त्यहीँबाट दिन मिल्ने रहेछ है।
हो त, भर्ना सम्बन्धी थप जानकारीका लागि नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np र 2081 मङ्सिर 21 गतेको राष्ट्रिय दैनिक गोरखापत्रमा हेर्न सकिन्छ। अनि सुन, दरखास्त फारम नेपाल प्रहरीको वेबसाइटबाट डाउनलोड गरेर आवश्यक कागजातहरू संलग्न राखी तोकिएको कार्यालयमा बुझाउन सकिन्छ।
ए ल, यो जानकारीका लागि तिमीलाई धेरै धेरै धन्यवाद है मुना।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा लिएर आएका छौं नाटक षड्यन्त्र।
हेलो।
सुनिता, म त बाँच्दिनँ होला अब।
हँ, के भन्दैछस्? रातको 12 बजे फोन गरेर त ठिक त छेस?
म अब मरे पनि हुन्छ सुनिता, मलाई नरेशले घात गर्यो हेर्न।
ह्या, के के न होला भने त जाब केटाले धोका दिँदैमा मर्छन् त।
कुरा त्यो होइन सुनिता, अर्कै छ कुरा।
के के कुरा भन्न त?
त जसरी पनि बिहानै मेरोमा आइज न है, अनि म के हो सबै कुरा सुनाउला। अहिले मैले फोन राखेँ।
ल ल, म बिहानै आउँछु। अनि तँलाई मर्नै पर्ने के गर्यो नरेशले? हँ, एउटा केटाको लागि मर्छु भन्छे।
तँलाई मात्रै भनेकी हुँ, मैले त बेलुकादेखि नै फोन अफ गरेर बसेकी छु। घरमा पनि सबैले थाहा पाइसक्यो होला।
के भएको हो त्यो त पहिला भन्।
हेर्न, तिम्रो लागि ज्यानै फाल्छु भनेर प्रेमको जाल थापेर अहिले मलाई फसायो।
के गर्यो, कसरी फसायो?
कति विश्वास दिलाएर भिडियो कलमा के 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 गर्न लगाए। पछि त हिजो बेलुकाको कुरा हो सुनिता। हेलो सुजन, भन त।
कता हो डार्लिङ? अनि व्हाट्सएपमा भिडियो हेऱ्यौ त?
अह छैन नि, कस्तो भिडियो र भन न।
हेर न पहिला।
पख है त। हे, अनि तिमीले भिडियो रेकर्ड नै गरेर राखेको यस्तो कुरा पनि?
भिडियो रेकर्ड मात्रै होइन, अरू म्यासेज पनि हेर न साथी, अनि कुरा गरौँला।
हँ, को हो यो? कसलाई पठाएको तिमीले यो सबै स्क्रिनसट गरेर?
मलाई त तिम्रो दाइ हो जस्तो लाग्छ नि त, तिमीले चिनेनौ?
लो, अनि दाइलाई किन पठाएको? छिटो डिलिट गर भिडियो।
झुक्केर पठाएको भए पो डिलिट हुन्छ, मर्जीले पठाएको चिज अब डिलिट पनि मर्जीले हुन्छ।
नरेश, तिमी के भन्दैछौ? कलेजका साथीहरूलाई पनि पठाएको छौ त तिमीले त।
हो, अब एक एक गर्दै मामा, काका, भिनाजु, कलेजको सर, मिस सबैलाई जान्छ यो।
तिमी बौलायौ कि क्या हो नरेश? किन यसो गरेको?
मेरो खातामा 2 लाख पैसा आउने बित्तिकै डिलिट हुन्छ। त्यो मेरो क्युआरमा पैसा हालिहाल्ने अनि भिडियो डिलिट हुन्छ, बुझ्यौ? होइन भने गुगलमा पनि अपलोड हुन्छ है भन्दैछु फेरि।
किन यसो गरेको नरेश? मागेको भए पनि दिन्थे नि पैसा त। के यही गर्नलाई यत्तिको समय मसँग मायाको नाटक गरेको तिमीले?
कति बुझेकी छौ भन नि तिमी। हो, मैले यसैको लागि प्रेमको नाटक गरेको थिएँ। मेरो मिसन पुरा भयो। अब लामो कुरा नगरौँ, जति सक्दो चाँडो पैसा हाल्ने, भिडियो डिलिट गर्ने है।
मसँग त्यत्रो पैसा छैन, कहाँबाट ल्याउनु र हुनु? जति छ त्यति हालिदिन्छु। प्लिज नरेश, त्यो भिडियो पुरै डिलिट गर न।
गर्दिन भनेकै छैन नि, पैसा हालेको स्क्रिनसट पठाउने बित्तिकै डिलिट भइहाल्छ नि। ल फोन राखेँ मैले।
मैले रातभरि कति फोन ट्राई गरेको छु, फोन पनि अफ छ। भिडियो कति आफन्तकोमा पुगिसक्यो होला। हेर्न, मैले त घरबाट पठाइदिएको 50,000 त त्यति बेलै हालिदिएँ, अझ पैसा चाहियो भनेको छ। कतै सापटी गरेर हुन्छ कि कसरी हुन्छ, त्यति दिएन सुनिता, प्लिज।
मैले त भनेकै थिएँ नि, फेसबुकमा भेटिएको केटो हो, त्यति धेरै विश्वास नगर भनेर। हेर त परिणाम।
सक्सेस भने पैसा दे, नत्र सुझाव नदे सुनिता। अब मैले कि पैसा बुझाउनु पर्छ कि म मर्नु पर्छ।
पैसा बुझाउने पनि होइन, मर्ने पनि होइन। अब खुरुक्क प्रहरी कार्यालयमा जाने, बुझिस्?
बरु पैसा बुझाइदिन्छु आनन्दै नि, अनि त्यस्तालाई सबैतिरबाट ब्लक गरिदिन्छु। टन्टै साफ, के को प्रहरीकोमा जानु नि।
त्यो ठग हो। तँ जस्ता कतिलाई त्यसरी नै विश्वासमा पारेर कति पैसा ठगेको होला। अनि पैसा बुझाएपछि तँलाई पनि त्यसै छोड्छ भन्ठानेकी छेस्? त्यही भिडियोको सहारामा जिन्दगीभर सताउँछ त्यसले। बरु त्यस्तालाई त प्रहरीलाई भनेर खोरमा हालिहाल्नुपर्छ, बुझिस्?
फेसबुकबाट चिनेको भरमा विश्वास गर्दा यो दुर्दशा आइलाग्यो। अब प्रहरीलाई भनेर आफ्नै बेइज्जत नगरौँ सुनिता, बरु पैसा दिउँ, यो झन्झटमा जाँदिनँ म।
के को बेइज्जत भन्छ फेरि? प्रहरी भनेको हाम्रै लागि त हो नि। प्रहरीकोमा गएपछि केही न केही उपाय त लागिहाल्छ नि। हिँड, म छु तेरो साथमा, जाउँ हिँड।
ए, भनेपछि कुरा यस्तो पो रहेछ।
हो सर, हेर्नुहोस् न सर, 3 महिना अघि फेसबुकबाट चिनजान भएको हाम्रो, यसरी विश्वास दिलायो कि सर, उसको कुराले मलाई पुरै अन्धो बनायो। यो सबै मलाई फसाउन जाल थापेको रहेछ सर। मेरो विश्वासको फाइदा उठायो सर त्यसले।
मन पराउँछु, बिहे गर्छु भनेर प्रलोभनमा पारेर ब्ल्याकमेल गर्नेको संख्या दिनदिनै बढिरहेको छ। त्यसको फन्दामा तपाईँ पनि पर्नुभयो। यसो गर्नुहोस्, अहिलेलाई सबै प्रमाण राखेर एउटा निवेदन लेखेर जानुहोस्, हामी अनुसन्धान सुरु गरिहाल्छौँ है। अनि के हुन्छ खबर गरौँला।
हुन्छ सर।
सर, त्यसलाई त छिटोभन्दा छिटो पक्राउ गर्नुपर्छ, नत्र त्यसले अरूलाई पनि ठग्छ।
नमस्कार सर, बिहानै यहाँबाट फोन आएको थियो अनि म त आइहालेँ कि।
ए, आउनुभयो तपाईँ? हामीले एकजना नरेश भन्ने व्यक्तिलाई पक्राउ गरेका छौँ। एकपल्ट हेर्नुहोस् है। ल आउनुहोस् त मसँग।
हुन्छ सर।
ल हेर्नुहोस् त, ऊ नै हो त त्यो मान्छे?
यही त हो नि सर, पैसाकै लागि मलाई विश्वासमा पारेर मर्नु न बाँच्नुको धारमा उभ्याउने यसलाई हदैसम्मको कारवाही गर्नुहोला सर।
अब उसलाई विद्युतीय कारोबार ऐन 2063 बमोजिम मुद्दा चल्छ।
सर, हजुरहरू नहुनु भएको भए आज म मुख देखाउन लायक हुने थिइनँ। हजुरहरूलाई कसरी धन्यवाद दिउँ सर?
यो त हाम्रो कर्तव्य नै हो नि। यसरी फेसबुक, भाइबर, वाट्सएप, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालबाट जोडिएका व्यक्तिहरूलाई सजिलै विश्वास गरेर जे पनि गर्न तयार हुन्छौँ, अनि पछि यस्तो नतिजा आउँछ। कतिले त भन्न नसकेर ज्यानै समेत फालेका घटना छन्।
हो नि सर, सायद मेरो साथी सुनिताले बल गरेर प्रहरी कार्यालयसम्म नल्याएको भए मेरो पनि के हुन्थ्यो होला सर।
त्यसैले अबका दिनमा भने यस्ता कुरामा सचेत हुनुहोला है।
हुन्छ सर।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज, मुडे शनिश्चरे सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी सहायक हलदार पार्वती राई पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।
प्रहरी न झुक्दछ न कर्तव्यमा चुक्दछ, सत्य सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ। प्रहरी न झुक्दछ न कर्तव्यमा चुक्दछ, सत्य सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ। स्वराष्ट्रको क्षेत्रमा स्वकर्म गर्दै हिँड्दछ, के दिन के रात झरी बतास स्वधर्ममा अडिग छ। स्वराष्ट्रको क्षेत्रमा स्वकर्म गर्दै हिँड्दछ, के दिन के रात झरी बतास स्वधर्ममा अडिग छ। कर्तव्यको बलि वेदीमा शिर चढाउँछु भन्दछ, शान्तिको लागि हर प्रहर पहरेदार बन्दछ। प्रहरी न झुक्दछ न कर्तव्यमा चुक्दछ, सत्य सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ। प्रहरी न झुक्दछ न कर्तव्यमा चुक्दछ, सत्य सेवा सुरक्षामा सधैँ अगाडि जुट्दछ। जनताको दैलोमा उकान मिलाउन पुग्दछ, दैवी प्रकोप जो जे परोस् प्राणै दिएर जुट्दछ। जनताको दैलोमा उकान मिलाउन पुग्दछ, दैवी प्रकोप जो जे परोस् प्राणै दिएर जुट्दछ। उसको आँखाको सामुमा अपराधी कोही छिप्दैन, कानुनको सीमा नाघेर कसैलाई हिँड्न दिँदैन। राम्रोको लागि आफ्नो छ नराम्रोलाई पराई, सत्य सेवा सुरक्षाको उभिन्छ झन्डा फहराई। प्रहरी न झुक्दछ न